लु, आजको हाम्रो श्रम सकियो। अब पानीले पनि हल्का भिजायो हामीलाई। अब आफ्नो आफ्नो बाटो तताउनु पऱ्यो नि।
ए तिम्रो वाइफाई अन गर न।
गन्तव्य स्थानतिर लाग्दैछौँ।
यता चाहिँ फेरि मकैलाई त्यति किरा लागेको रहेछ त हौ काका।
सबै छैन नि हाम्रोतिर मात्रै हेर कस्तो राम्रो
अलिअलि चाहिँ लैसक्यो, दुई चारवटामा खाएर रहेछ।
मकै बाटो हुँदैन रहेछ लेकमा। आम्मामा
यो भित्रै फेरि कोदो रोपाइ हुन्छ हाम्रोतिर चाहिँ। त्यही विधि हुँदैन, पानी आउनुपर्छ झन्।
आजको हाम्रो श्रम गर्ने ग्रुपहरू चाहिँ हामी जम्मा आज 11 जना भयौँ।
अलिकति बेच्न खानु बङ्गै ढल भन्छ नि है।
अगाडि कति 5-6 जना यता आउँदै हुनुहुन्छ पछाडि।
बाटो त थियो नि त।
यता उता झरौँ होला तल।
ए यता झरौँ यता, यहाँ तल वडामा झर ट्याक्क।
कताबाट
यता अरे सर्टकट बाटो
बाटो छ
ए रिन्नी पहिले यही बाटो त तिमीहरू बाटो
यता अरे सर्टकट।
हो र?
वडामा टक्क निक्लिन्छ।
ल
फिन्नी फिन्नी घुमेर कहाँ हुन्छ?
कोदालो त लिएन के हो?
आउनु है यताबाट।
कोदाली धोक्रोमै छ।
ए कोदालो त्यतै छोड्दा नि हुन्छ होला, काहीँ लुकाएर यसो सेउलाभित्र।
यो पोस्ट भएको
खोइ
मकै त यता फल्ने बेला भइसकेको छ त।
ए केमा हालेको?
टिकटक बनाउनु भनेको उनी भयो।
ए पहिला पहिला हिँड्ने बाटो यो पो रहेछ त।
के वाइफाई अन भन्नु त के हस्पिटल कहाँ छ?
हटस्पट छोडिदिएको त।
यो चाहिँ पुरानो बाटो
त्यहाँ नाम आयो होला,
अँ रहेछ नि नाति।
पहिला हजुर।
मोबाइलको नाममा हुन्छ त, त्यसको पासपोर्ट
ए त्यही त, अहिले पो याद आयो त।
होइन, उता के त यहाँ वाइफाई के हस्पिटल गर्नु
धेरै पुरानो बाटो है यो।
यहाँ वाइफाई
कसको चाहिँ चलिरहेछ नेट चाहिँ?
पोस्ट भइसक्यो के?
त्यहाँ हेर्नु त, यहाँ ल्याउनु त।
नेट त कसैको चलेको छैन, मेरो त चलेको छैन।
यहाँ मकै झराउँदै रहेछ नि त।
वाइफाई अन नगर्ने तपाईँहरूले कहाँबाट हुन्छ त? ग्यालेक्सी 14 5G भन्ने रहेछ।
यता चाहिँ मकैको दोहोरो लगाइसकेको छ।
के छ नाना पासपोर्ट?
मेरो ग्यालेक्सी खोइ के को
नाम त मोबाइलको नाम पो हो त, त्यो त पासपोर्ट चाहिँ के छ?
पासपोर्ट नै त्यही नै छ।
पुगिसक्यो, अलरेडी कनेक्ट भइसक्यो।
अस्ति नै सोधेको।
यहाँदेखि यहाँ।
ल यो चाहिँ हाम्रो बाँसपानी वडा कार्यालय हो। वडा कार्यालय होइन भाउजू यो?
हजुर।
ल हाम्रो खोटाङ बाँसपानी वडा कार्यालय यस्तो छ।
के बिलासगढी गाउँपालिका वडा नम्बर
के विलासगढी प्रवेशद्वार, हाम्रो काङ्ग्रेसको सदस्यज्यू चन्द्र राई।
ल देखाउनु काका, म दुई तिन शब्द बोलिदिइहाल्छु त।
हजुर ल ल मेरो भतिजालाई केही छ भन्नु?
हेलो गाई, सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी पूर्ण रूपमा उहाँ जसले भिडियो गर्दै हुनुहुन्छ उहाँकैमा श्रम गरेर पूर्ण रूपमा वडा कार्यालयमा आइसकेको छौँ।
अँ
तपाईँहरू वडा कार्यालय आउनुको लागि चाहिँ स्वागत छ।
हजुर,
केही काम परेमा चाहिँ हाम्रो वडा अध्यक्ष हुनुहुन्छ। के नामको हुनुहुन्थ्यो हाम्रो वडा अध्यक्ष?
वडा अध्यक्षको नाम के हो दाजु?
वडा अध्यक्षको नाम के भयो? तुलाराम राईले चाहिँ तपाईँलाई पूर्ण रूपमा सहयोग गर्नुहुन्छ। हाम्रो वडा कार्यालयको स्थान चाहिँ यहीँ छ, देखाउन सक्नुहुन्छ, हेर्नुहोस् है।
ल स्थान चाहिँ वडा कार्यालय यस्तो छ। ल thank you मेरो भतिज।
Welcome काका,
मेरो भतिजले धेरै राम्रो कुरा राखिदिनु भयो, खुसी लाग्यो है मलाई। ल भतिज, अँ मेरो भतिजले हेर्नु त श्रम गरेर खुकुरी बोक्नु भएको छ, अगाडि बुहारी, ऊ मेरो भाउ, सबैजना छौँ है हामी।
तपाईँ खुसी हुनु भनेकै हामी खुसी हुनु हो नि त काका। भगाइ मात्रै हो कि हो?
बाटो चाहिँ यस्तो छ। अब हामी श्रम सकियो, बाँसपानीमा श्रम सकिए पछाडि हामी खोकमा जाँदैछौँ, होइन त भतिज?
एकदम एकदमै स्योर स्योर काका।
अँ अब मेरो भतिज यता कन्ने नै हो, कोही बुहारी कोही छोरी मान्छे हुनुहुन्छ भने यहाँ यो भिडियोमा सम्पर्क गर्नु होला।
तपाईँले गरे पनि हामीले फेरि नगर्न पनि सक्ला। यसको लागि चाहिँ को जिम्मेवारी भन्दा स्वयं तपाईँ आफै हो नि फेरि।
ल ठिक छ, भतिजको लागि जिम्मेवारी बस्दिउँला नि त, हुँदैन?
ओके।
अँ ल सबैजना हेर्नु न आफ्नो आफ्नो तरिकामा भिडियो बनाउने।
हेलो गाइजहरू, के हो टिकटकमा व्यस्त?
खोइ दुईजना त तिनजना त आएन त केटाहरू।
लामो बनाउनु हुन्न हौ।
यो त मेरो युट्युबमा हाल्ने हो क्या।
ए युट्युबलाई त ठिक छ,
अँ अघिको सर्टकटमा बनाउँला नि त भतिजको। कति 40 मिनटमा त पुगिन्छ हिँडेर, पुगिन्छ होला है।
उँधो त पुगिन्छ, ओह्रालो त उकालो चाहिँ गाह्रै हुन्छ।
ओह्रालो चाहिँ सकिन्छ। पानी यस्तो बग्ने गरी आएछ हेर, एकैछिनको पानी आएको।
यो स्कुल हो क्या भतिज, म पहिला सानोमा पढेको स्कुल।
अनि यता बसी हिँड्दाखेरि चाहिँ सरिसकेको थियो।
अँ पछि
ए थिएन थिएन, सरेको थिएन, पछिबाट सरेको।
हो।
हजुर
श्रम सेनाहरू,
हामी खोकमाको टिम हो।
भिडियो कि टिकटक हो?
खोकमाबाट बाँसपानी आएर हामी कफी रोप्नलाई श्रम गरेर
हेरेर नगर्नु नि बरु टिकटक बनाउनु।
भिडियो बनाइरहेको चाहिँ टिकटक बनाउनु मिलिहाल्छ त।
घरतिर।
श्रम गर्ने श्रमदाता ज्यूहरू।
Yes bro,
श्रमदाताज्यूहरूले चाहिँ के भन्न खोजिरहेको थियो खै?
यस ब्रो, हामी श्रमदाता भन्छ।
यहाँ वरिष्ठ श्रमदाता चाहिँ फेरि गम्बुट लगाउने है, गम्बुट लगाउने मान्छे वरिष्ठ श्रमदाता।
दयारामको दयाले यहाँसम्म।
यो मोबाइल बोक्ने चाहिँ ठ्याक्कै मोबाइलको साइज बुन्ने चाहिँ को हो?
यो मेरो बहिनी कान्छीले बुनेको, त्यो उसको नाना ठुलीले बुनेको।
को बुन्नुको? हाम्रो आमाले यो यस्तो खालको गाउँभरिलाई पुऱ्याइदिएछ।
यो त फेरि उनीहरूलाई त उसले दिएको कि संस्थाले अठार आइरहन्छ र।
मेरो ठुलो मोबाइल छ भन भने आमाको साइजमा बुनिदिँदो रहेछ, अनि सानो छ भन भने चाहिँ त्यहाँबाट बिग्रेको मोबाइल रहेछ, त्यो नाप्दो रहेछ क्या।
बल्ल बल्ल पानी पायो है, बस पानीमा नाम मात्रै बस पानी।
बस पानी मात्रै पानी पऱ्यो त अनि।
भान्जी के भन्छ, पानी बाँसपानीमा मात्रै आयो अरे।
झगडा चारिहाल्यो।
खोटाङमा चाहिँ श्रम मात्रै होइन है हजुर, फेरि सिरुपाते पनि भोजपुरको भन्छ, खोटाङमा पनि राम्रै पाउँछ नि, हेर्नु होला,
हरि यो मेरो भारी
अँ
हेर्न सक्नुहुन्छ।
उठाइदिए, म त्यसलाई पैसा दिन्छु क्या हो, म टिका भएको
यो कोदाली त त्यो सेउलाभित्र लुकाइराख्दा नि हुन्थ्यो यार, पर्सि चाहिने हो कोदाली त
के केटाहरूले बोकिहाल्छ अहिले, यतै माग्नुपर्छ नल्याउन कोदाली।
होइन हौ।
त्यो तिनजना त उता गयो क्या मासतिर।
बर्खाको दिनमा कोही लगिहाल्छ नि होइन। उनीहरूले चाहिँ के गर्नु थाल्यो, आउँदैन नि त।
के भन्नुहुन्छ, बर्खाको दिनमा बुहारी लान्छ, लाँदैन लाँदैन, मङ्सिरमा लान्छ।
होइन कोदाली के मेरो लगिहाल्छ,
हामी जाने चाहिँ ऊ त्यो तल्लो गाउँमा है।
के गर्नु थाल्यो, आउँदैन नि त।
अब आधी डेढ घन्टा एक घन्टा जस्तो लाग्छ हामी त्यो गाउँमा पुग्नको लागि।
झन् मजा मलाई।
त्यो तिनजना त उता पो गएछ नि केटाहरू, नआउनु ढिलो भयो। यो उतिस घाटी चाहिँ कसको हो? आयो क्या धनुहरू? खोइ कहाँ?
ए काका दुई चार शब्द राख्नु न हौ त्यहाँ।
खोइ दुई चार शब्द त कोही कोही बोल्दैन अनि।
हामी खोकमाको टिम बाँसपानीमा आज कफी रोप्ने।
ल सुरुदेखि भन्नु त के अरे भन्नु त ल।
हामी खोकमाको टिम आज बाँसपानीमा आएर कफी रोप्नको श्रमदान गरेर हामी आफ्नो घर गन्तव्यतिर फर्किँदैछौँ।
अँ
यो चाहिँ हाम्रो फर्स्ट चरणको
पानी परेको
अलिक पर बसेर बोल्नु न।
भिडियो हो आजको। यो चाहिँ हाम्रो आजको फर्स्ट दिनको भिडियो हो।
अवस्था भए पनि हामी भिजेर भए पनि काम गरेर भर्खर यहाँ फर्किँदैको गाडी
ल बुहारीले पो केही भन्नु छ कि क्या हो?
मलाई के भन्दिनँ।
के नभन्ने बुहारी?
क्रमशः तपाईँहरूलाई भिडियो हामी यसरी नै देखाउनेछौँ। यो चाहिँ हाम्रो फर्स्ट भिडियो। आज चाहिँ हामीले कफी रोप्ने ठाउँलाई गोडमेल साथै सरसफाइ कार्यक्रम चाहिँ गरिसकेका छौँ र पूर्ण रूपमा रोपेको पनि हजुरहरूलाई देखाउने नै छौँ।
सारसफाइ गरेर
यो भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ कहिले पनि
प्रतीक्षा गर्नुहोला।
गाडी आयो गाडी।
नभुल्नुहोला। हेलो
हेलो ल ल ल ल ल।
मेहमान तुको भएन आज ऊ मात्रै घारी मात्रै
घारी फारिङको बिरुवा ल्याउनु बाँकी नै छ।
गाडी चाहिँ साइडमा पो रोपेछ, आज त जागिहाल्छ भनेको त।
जाऊ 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 कुर्सी त्यो घारी फारिङको पानी कमाइ त फेरि त
ल है, ल ल फर्किनु भइहाल्छ।
यसो बाटो लस्टै चिप्लो छ।
ल ल
पानी पाक्यो,
भान्जा खोइ धनु? ए अनि भान्जाले चाहिँ सोल्टिनी नै बोक्ने हो त।
पानी पाक्यो, म त सोल्टीसँगै जान्छु भन्छ त नि।
मेरो भान्जाले सोल्टिनी नछोड्ने भयो ल।
मार लाग्छ नेले होस्
के खुले त
के खोल्यो?
त्यतै आयो त।
टिकटक आयो।
त्यही भयो।
अहिलेको अध्यक्ष उता चाहिँ अध्यक्ष हो अहिले जाने।
अर्को भर्खर
अर्को आइडी
त्यही आइदियो।
जाऊ जाऊ, त्यो पनि भन्नु न।
खोलामा चाहिँ नलड्नु,
ल है, सोल्टी सोल्टिनी अलिक मिलेर जानु है, बाटो अप्ठ्यारो छ।
खोलामा नलड्नु।
हो, त्यसैले डराउँदो रहेछ।
उता गाउँलाई नि फोकस हान्नु न।
यो मेरो खोटाङ बाँसपानी गुरुङ गाउँ यता यस्तो छ है। खोटाङ गुरुङ गाउँ चाहिँ खोटाङ बाँसपानीको गुरुङ गाउँ यस्तो छ। पर ए धनु त पर आउँदो रहेछ। छिटो आऊ सोल्टी।
यता ल्याउनु बिस्तारै क्यामेरा यो साइड छ।